हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। राष्ट्रिय तथ्याङ्क कार्यालय काठमाडौँले प्रकाशित गरेको विज्ञापन सम्बन्धी सूचनाको जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना चाहिँ 2082 साल 10 महिना 1 गते प्रकाशित गरेका छन्। राष्ट्रिय आर्थिक गणना 2082मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तपसल बमोजिमको पद र सङ्ख्यामा करार सेवामा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक उम्मेदवारहरू नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्रमा अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएका छन्। साथै अनलाइन दरखास्तको लागि तल दिएको लिङ्क वा क्युआर कोडमा मार्फत दरखास्त दिन सकिनेछ। म्याद नाघी तथा रित नपुगी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन भन्ने कुरा यहाँ जानकारी गराइएका छन्। यसमा दुईवटा पदहरूमा चाहिँ विज्ञापन खुलेका छन्, सुपरिवेक्षक र गणक। सुपरिवेक्षणको लागि कर्मचारी माग सङ्ख्या 526 जना रहेका छन् भने गणक पदको लागि चाहिँ 3913 चाहिँ कर्मचारी आवश्यक परेका छन्। सेवा करारमा लिने कार्यालय सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालय चाहिँ रहनेछन्। सुपरिवेक्षक र गणनको करार अवधि 2.5 महिना दुईटैको चाहिँ रहेका छन्। न्यूनतम शैक्षिक योग्यता सुपरिवेक्षक पदको लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ भने गणक पदको लागि +2 चाहिँ पास भएको चाहिँ हुनुपर्दछ। सेवा सुविधा रा प्र अन प्रथम श्रेणीको सुरु तलब स्केल बराबर रु 34,730 रुपियाँ मासिक तलब सुपरिवेक्षणका रहेका छन् भने गणकको लागि रा प्र अन द्वितीय श्रेणीको सुरुको तलब स्केल बराबर रु 32,902 चाहिँ मासिक तलब रहेका छन्। यो दुईटै पदको विज्ञापनको छनौट विधि चाहिँ सर्ट लिस्ट र अन्तर्वार्ता। तपाईले विज्ञापन आवेदन फर्म भरिसकेपछि सर्ट लिस्टमा पर्नुहुन्छ र सर्ट लिस्टमा परेका व्यक्तिलाई चाहिँ मात्र चाहिँ अन्तर्वार्तामा सहभागी गरिनेछन्। र यस सम्बन्धी विस्तृत जानकारीको लागि राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट www.nsonenepal.gov.np मा चाहिँ हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।